नमस्कार। आज हामीले भन्ने कथा 5 वर्षे गोठालो केटाको 50 वर्षको जीवन भोगाईलाई साभार गर्दैछौँ। उनको कथा पढ्नेलाई पनि गाह्रो छ, सुन्नेले जसरी सुन्लान्। दुःखपछि सुख आउँछ भन्थे, खै आएन सुख मेरो भागमा कहिल्यै पनि। म अहिले 55 वर्षको भएँ। म 20 वर्षको हुँदा मेरो सानो सुखी परिवार थियो, सानो घर पनि थियो। मेरो उमेर थियो, लक्का जवान थिएँ। पहाडको जीवन बिहेपछि कष्टकर हुँदै थियो। बिहे गरेको 3 वर्षमा 2 छोराछोरी भए। तिनको लालन पालन रेखदेख गर्ने जिम्मा हामी दुई जोइपोइमा थियो। श्रीमती मेरो बाटो हेर्थिन् हरेक साँझ अघि। छोराछोरी हुर्काउन मुस्किल हुँदै थियो। बिहे अघीको जिन्दगीमा जति रोएँ, बिहेपछि छोराछोरीको अनुहार हेर्दै रोएँ। आइमाईहरू रुँदा डाँको छोडेर रोएको देख्थे, तर म भने मुटु खुम्चाएर रुन्थे। घर पछाडिको कर्सामा गएर रुन्थे त कहिले पाइखानामा बसेर पनि रुन्थे। लाग्छ आधा जिन्दगी रोएरै बिताएँ। त्यसपछि हामी जोइपोइको निर्णय भयो, म कमाइ गर्न सहर जाने। सुनेको सहर र पहिलो पटक देखेको सहर एकदम भिन्न थियो। म सहर त पसेँ, तर फेरि फर्कने गाउँ थिएन। यिनै शब्दहरू यो कथाको सारांश हो। ल सुन्नुहोस्, म आज 35 वर्ष अघिको मेरो जीवनको भोगाईको कथा भन्दैछु। म सानो छँदा मेरा बाउआमा रहेनन्। आमा पहिले बितिछिन्, त्यसपछि बा। उनीहरूको जीवन मेरो जीवनभन्दा कम कष्टकर थिएन होला, तर लाग्छ मेरो जीवन त्योभन्दा बढी छ। बा आमाले अरूका घरमा काम गर्थे रे। जुन घरमा काम गरे त्यहीँका साउले उनीहरूको बिहे गराएका रहेछन्। सानो कोठी दिएका थिए रे, जुन आज पनि बाख्राको खोरसँगै छ। हो, त्यही बाख्राको खोरसँगैको कोठीमा म पनि हुर्केको हुँ। बा आमा म 5 वर्षको हुँदा बितिसकेका र हाम्रो अघिपछि कोही थिएनन् सिवाय हाम्रा साउबा। मैले माइला बा भन्थेँ। उनले नै हुर्काएका हुन् रे मलाई। मेरा लागि बाउआमा जस्तै थिए, तर माइली आमा बिरसिली थिइन्। बेला बेलामा जे पायो त्यहीले झटारो हान्थिन्। उनीहरूका छोराछोरी सहरमा बस्थे, बेला बेलामा गाउँ घुम्न आउँथे अनि दसैँको टीका लगाउन पनि आउँथे। सहरको जीवनको बारेमा मैले सुनेको उनीहरूबाटै हो। मेरो त्यस घरमा धेरै जिम्मेवारी थियो। बिहान भालेको डाकोसँगै उठेर घरधन्दामा लाग्थेँ अनि राति माइला बालाई हुक्का बनाएपछि मेरो काम सकिन्थ्यो। माइला बाले हुक्का तान्दै मेरो टुहुरो बाल्यकालको कथा मलाई धेरै पटक सुनाएका छन्। आमा घाँस काट्न जाँदा भिरबाट खसेर बितेकी अनि बा खेतमा काम गर्दा गर्दै मुर्सा परेर लडेका रे। त्यस पछाडि कुनै धामी झाँक्री अनि वैद्यले बिउताउन सकेनन् रे। बा आमाको माया प्रेमका कथा पनि सुनाउँथे माइला बा। तेरो बाउ तँ जस्तै थियो, काम गर्न उसलाई यो गाउँमा कसैले भेटेन। उसले लगाएको बालीनाली एकदम सप्रन्थ्यो। तरकारी फलफुल त खुब फल्थे। तल करेसाबारी जुठेलामा लगाएका सबै फलफुल, कागती अनि निबुवाका रुखहरू मेरै बाउले रोपेका हुन् रे। मलाई ती रुख बिरुवा अनि बारीका ती सबै फलफुलदेखि सबै चिजको खुब माया थियो। म त्यहाँ मेरा बाउआमा देख्थेँ अनि कल्पना पनि गर्थेँ। धेरैपल्ट रोएको छु ती रुखसँगै। आज ती रुख पनि साक्षी छन्। आमा लडेको भिर देख्दा रुखो लाग्थ्यो। आमालाई सम्झे भने त्यही भिरको झल्को आउँछ, त्यसैले पनि सम्झन डर लाग्छ। यसरी मेरो बाउआमा बिना 15 वर्ष अनि माइला बा र माइली आमासँगको 20 वर्ष बितिसकेछ। आफूलाई अल्लारे छु जस्तो लाग्छ। म 20 वर्षको पुगेपछि घरधन्दा गर्ने, खेतीबाली गर्ने अनि मेरो जीवनसाथी ल्याउने कुरा माइली आमाले सुरु गरेपछि दिनानुदिन कुरो तातिँदै गयो। माइला बाले पनि मलाई कर गर्न थाले। त्यसपछि म 15 वर्ष एक्लो बसेको त्यो सानो कोठामा खुसी आउने कल्पना पनि गर्न थाले। अलि दिनपछि मैले हुन्छ भने। माइला बाले मेरा लागि केटी खोज्न थालेछन्, जुन कुरा बेलुका खाना खाएर हुक्का खाने बेलामा सुनाउने गर्थे। मलाई कस्तो केटी चाहिन्छ भनेर पनि सोधेनन् र मैले पनि कहिल्यै यस्तो केटी चाहिन्छ भनेर पनि भनिनँ। तर माइली आमा र बालाई अलि जाँगरिली केटी चाहेको कुरा गर्थे। शील स्वभाव भएकी घरबारी हेर्न सक्ने भन्थे। म लजाउँथे। कुरा सुन्दा सुन्दा म पनि हुनेवाला मेरी जीवनसङ्गिनीको कल्पना गर्दै बिस्तारामा मक्ख पर्थे। मेरो जीवनमा खुसीका पहिलो तरङ्ग आउन थालेको त्यही बेला थियो। कहिलेकाहीँ भैँसी चराउन जाँदा पनि कल्पना गर्न सुरु गरे। खोलामा पौडी खेल्दा मेरो फुटेका कुर्कुच्चा ढुङ्गामा रगटेर सम्याउन थाले। लाग्छ त्यही थियो मेरो बैंस। भकारो सोरेपछि हात पनि खुब धुने गर्न थाले। बिहेको कुरो चलेको एकै महिनामा देउरालीकी एउटी केटीसँग मेरो बिहे गर्ने पक्कापक्की भयो। सुटुक्क मन्दिरमा गएर टिकाटाला गरेर भित्र्याउने कुरा गरिन् माइली आमाले। म पनि बाजा बजाउलान् भनेर निकै चिन्तित थिएँ। आफू लाजको पोको दुलाहा हुने दिन कल्पना गर्दा एकदम लजाउँथे। यसरी बिहे भयो कि म अझै लजाउँछु त्यो दिन सम्झँदा। आधा दिनमा हाम्रो बिहे सकिएको थियो। दुलै लिएर घर फर्कियौँ। पिँढीमा गाउँभरिका महिलाहरू भेला भएर रतेउली खेल्दै मलाई पनि एउटी दिदीले तानेर नचाउन खोजिन्। म घुमे जस्तो गरेँ। माइली आमाले मेरी दुलै र मलाई पूजाको थालीले स्वागत गरिन् अनि टिको लाएर मेरो कोठीमा लगे। गाउँभरिका महिलाहरू मेरी दुलै हेर्न ढोकामा झुमिएका थिए। एकपछि अर्को गर्दै सबैले टीका लाउँदै मुख देखाउँदै गयौँ। महिला खामभित्र पैसा राखेर दिएका रहेछन्। 5, 10 अनि 2 का नोटहरू पनि थिए। सबै गर्दाखेरि 275 रुपियाँ भएको रहेछ। मेरी दुलैको भने 500 जति भएको रहेछ। कति खाम त खाली पनि दिएका रहेछन्। त्यही बेला हो मेरो कोठामा बिस्तारा फेरेको, जुन बिस्तारा मेरा बाआमाले छोडेर गएका थिए। मेरो त्यो कोठामा नयाँ गम्छा अनि दाँत माझ्ने बुरुस, मन्जन अनि ऐना पनि राखेका रहेछन्। ती बिस्तारा गोठको धन्सारमा डोरोले बाँधेर राखेको छु। अहिले बिरालो सुत्ने गर्छ त्यहाँ। रातको पहर छिपिँदै थियो। घरमा भएका मान्छेहरूको गाईगुई सङ्लिँदै गयो। माइली आमाले पहिलोपल्ट भात हाम्रो कोठामा ल्याइन्, तर मैले थाल बोकेर बाहिर निस्केँ। त्यति बेलासम्म हामी नयाँ दुलादुलैको बोली फुटेको थिएन। माइली आमाले कता जान्छस्, यतै खा भन्नुभयो, तर म भित्र भान्सामा खान्छु भन्दै निस्किएँ। दुलै र माइली आमा पनि पछि पछि आए। माइली आमाले मेरी दुलैसँग सोधपुछ गर्न थालिन्। म भात बजाउनतिर लागेँ। म उठेपछि त्यही थालमा माइली आमाले भात हाल्दै थिइन्। म चुट्नका लागि जुठेलातिर लागेँ। माइला बालाई हुक्का बनाउने काम त बाँकी नै थियो। गाउँ हो, मध्यरात भनेको 7-8 बजेपछि पुस माघ झमक्कै नै हो। आज बिहेको चटारोले 1-1.5 घन्टा ढिलो भएका छौँ हामी। माइला बाले हुक्का तान्न थाले। म एकछिन बसेँ। दुलैले भित्रका भाँडाकुँडा लिएर जुठेल्नातिर लागि। म सुटुक्क उठेर कोठातिर लागेँ। एक किसिमको छटपटी थियो ममा। एक्लो सुतेको बानी, आजबाट त दुईजना। यसरी पहिलो रात हाम्रो बोलचाल नै नभई निदाएछौँ। दिन महिना बित्दै गयो, हामी पुराना हुँदै गयौँ। सबै कुरा ठिकै चलेको थियो। 8 महिनापछि माइली आमा र दुलैको बाजाबाज भएछ। साँझ घर आउँदा अर्कै थियो घर। कुरो बुझ्दै जाँदा थाहा भयो कि माइली आमाले दुलैलाई के कुरामा रिस उठेर झटारो हानिछिन्। म भए तर्कन्थेँ, उनको टाउकोमै बज्रेछ। त्यही रिसले बाजाबाज सुरु भएछ रे। माइला बाले माइली आमालाई बेसरी हकारे, मैले पनि मेरी दुलैलाई बेसरी हकारे। राति ओछ्यानमा बुढीको कनकन सुरु भयो। यसरी कतिन्जेल अर्काको कलो कुरेर बस्ने, सबै काम हामीले गर्ने, त्यो बुढीले नदेखेकै हो, अब छुट्टै बस्नुपर्छ भन्ने निष्कर्ष निकाली। म पनि मेरी बुढीतिरै लागेँ। माइली आमाले हानेको झटारो सम्झेँ। मलाई हाने त ठिकै थियो, तर मेरी दुलैलाई हानी भन्ने पनि लाग्यो। भोलिपल्टको बिहान मेरी श्रीमती ढिलो उठी। त्यसैको न्यु थियो या के थियो, टाउको दुखेको छ भन्न थाले। त्यही न्युमा माइली आमा रिसले आगो हुँदै दैलो अघि आएर नाना भाँती भन्न थालिन्। म भैँसीलाई कुँडो पकाउनतिर लागेँ। माइली आमा एक्लै भुतभुताउँदै भित्र पसिन्। अब एकपछि अर्को गर्दै नयाँ नयाँ कारण निस्किन थाले। झगडा दिनौँ सुरु भयो। केही दिनपछि हामी अब नबस्ने निर्णयमा पुग्यौँ। म दुलैको पक्षमा थिएँ, त्यसैले घर छोड्नु अघि माइला बासँग सल्लाह गरेँ।
माइला बा निनाउरो भए। त्यसो नगर, यहीँ बस, तेरो को नै छ र कहाँ जान्छस् भन्न थाले। म अब श्रीमतीलाई छुट्टै राख्छु, दिनहुँको झगडा राम्रो हुन्न माइला बा भन्न थाले। मलाई नरोक्नुस् पनि भने। माइला बाले केही फर्काएनन्, तर आँसु चुहाउन बाँकी नै थियो। माइली आले ढोकाको छेउमा बसेर सुनेकी थिइन्, तर नजा भन्दै भनिनन्। हामी जोइपोइको दुई पोको लिएर सबेरै हामी ससुरालीतिर लाग्यौँ। घरबाट निस्किँदा मलाई बगैँचाको रुख बिरुवाले हेरे जस्तो लाग्यो। दुलै सरासर हिँड्न थाले। म भने बगैँचालाई हेरेँ। भैँसीले कुँडो ल्याउला भनेर होला कराउँदै थियो। म पनि दुलैको पछि पछि लागेँ। यो कथालाई आज यहीँ टुङ्गाउँदैछौँ र अर्को भागमा उनको घर निस्केपछिको जीवनी सुरु हुनेछ। उनले भोग्ने दुःख कष्ट मात्र होइन, दुई सन्तानका बाउ हुँदाको खुसीहरू पनि आउनेछन्, तर ती खुसीले दिने जिम्मेवारी सजिलो छैन। हाम्रो यो कथा सुन्ने नेपालभित्र मात्र होइन, खाडीका दाजुभाइ हुन् या अमेरिका बस्ने साथीभाइ, संसारभर छरिएर बसेका सबैलाई यो कथाले त्यही गाउँमा ल्याउनेछ। भौतिक शरीर नआए पनि कल्पनामा तपाईँ आफ्नै गाउँ फर्किनुहुनेछ। तपाईलाई के लाग्छ? अब उसले के गर्ला? अघिको जीवन कस्तो हुनेछ? तपाईलाई कुनै जिज्ञासा भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हुन सक्छ तपाईले देखेको जस्तै कथा छ वा भिन्न छ। यतिन्जेल सुनेर साथ दिनुहुने सबैमा आभार व्यक्त गर्दछु। यो कथाको अर्को भाग छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।